चाहिँ प्र्याङ्क गर्नको लागि फेक ट्याटु खोपेको छु यहाँ। किन खोप्छ त? मन परे मन परे।
त्यहाँ खोप्नु भन्दा चाकुमा खोप न, त्यहाँ खोप्नु भन्दा चाकुमा खोप न।
तपाईँ कहिलेको उहिलेको जमानाकै हुनुहुन्छ क्या? मनोज तामाङको बुढी पनि हट भएर।
अलिक त्यहाँ दुनियाँले देख्ने ठाउँमा खोपेर हुन्छ? मजाले राम्रो होस् ट्याटु दिएको।
हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा। अनि आज चाहिँ मैले मेरो यस्तो लुगा लगाएर बसिरहेको छु होइन, पोहोर नै किनेको, पोहोर दसैँमा किनेको लुगा मेरो यसपालि मलाई काम लागिरहेको छ अहिले स्पेसल्ली। अनि मेरो छोरी चाहिँ यहाँ खेलिरहेको छ यसरी रुममा चाहिँ हाम्रो आमा छोरी मात्र छौँ। ओ यस्तो भए त भुङ्गा पारेर राख्छ कि मेरो छोरीले, सधैँ सफा गरे पनि यस्तै यस्तै बनाउँछ होइन। ल आऊ सानो भित्र आउनु त। अनि चाहिँ स्पेसल्ली आजको भिडियो चाहिँ हजुरहरूले पनि थाहा पाइसक्नुभयो होइन। सो मलाई चाहिँ गाली नगरिदिनु होला फर्स्टमै भन्न चाहेँ, किनभने मौका पाउने बेलामा मैले चाहिँ प्र्याङ्क गरिहालौँ भनेर सोचेँ। अनि सो आजको प्र्याङ्क के हो भनेर पनि हजुरहरूले थाहा पाइसक्नुभयो, त्यही कारणले पनि मैले यो लुगा लगाएर बसिरहेको छु। अरू लुगामा म्याच हुँदैन नि त कुर्ता सुरुवालहरूमा, त्यही कारणले चाहिँ। अनि सो मेरो बुढो चाहिँ चाबेल गएको हिजो नै जानुभएको चाबेलमा चाहिँ रुखाखोकी लागेर गाह्रो भइरहेको थियो बुढोलाई चाहिँ। अनि त्यसपछि औषधिहरू पनि लिनलाई अनि काम पनि थियो चाबेलमा, त्यही भएर चाहिँ। अनि अस्तिदेखिको यो ब्यागमा बोकेर हिँडेको हिँडेको छु, मैले निकालेको पनि छैन अहिलेसम्म। छोरी कहाँ गयो? सानो आऊ त भित्र। अन्त सो यो कसरी आइपुग्यो भन्ने कुरा चाहिँ म यहाँबाट देखाउने छु। मैले चाहिँ फेक ट्याटु प्र्याङ्क गर्न आँटिरहेको छु। अनि यो फेक ट्याटु चाहिँ मलाई चाहिँ जेठो बहिनीले किनिदिएर लिएर आएको अस्ति न। यो लिएर आएको कति दिन भइसक्यो कि अब बुढोलाई नै, मलाई त थाहा हुन्न त कहाँतिर पाउँछ भनेर, अनि बुढोलाई त थाहा हुन्छ, तर बुढोलाई नै भनेर किनेर गरेको त के प्र्याङ्क भयो होइन। सो मैले चाहिँ बहिनीलाई अस्ति नैदेखि भनेको, बहिनीले ल्याएर आउँछु भनेको थियो, अनि अस्ति आउँदाखेरि लिएर आउनु भएछ। अनि त्यसपछि ब्यागमा हालेर राखेको राखेकै अब सँगै हुन्छ जतिखेर पनि, सँगै हुँदाखेरि कहिले पनि। अन्त हिजो मौका पायो, हिजो जानुभएको थियो, आज चाहिँ म पनि ट्याटु खोपेर आएर बसिरहेको छु भन्नु मिल्छ नि त छोरी र म। त्यही भएर यो लुगा पनि लाएर बाहिरैबाट भर्खरै आएको भन्नु मिल्छ। अनि आज कतिखेर आउनुहुन्छ थाहा छैन, खाना चाहिँ पाकिसकेको छ, छोरीले जल्दी गर्यो। अब म रेडी हुन्छु ल, यहाँबाट निकालेर स्ट्यान्डमा राखेर यहाँ टक्क त्यहाँ राखेर अनि म देखाउँछु हजुरहरूलाई। ल मैले चाहिँ स्ट्यान्डमा क्यामेरा रेडी पारेर राखेको छु होइन, स्ट्यान्डमा क्यामेरा रेडी पारिसक्यो। त्यसपछि मेरो छोरी त्यहाँ बाहिर खेलिरहेको छ, चिजबल खुवाएर राखेको छु, नत्र त उसले मलाई उ गर्छ नि त, डिस्टर्ब गर्छ नि त। उसको बाउ भए चाहिँ खेलिदिएर बस्थ्यो, नत्र मसँग त बुबु खाने भनेर झुन्डाको झुन्डै गर्छ। कस्तो लिएर आएको छु भनेर म हजुरहरूलाई देखाउँछु है त। यो ब्यागमा बोकेर हिँडेको यति दिन भइसक्यो नि, यति दिन यो ब्यागमा अरू केही छैन। मैले यो हो कि होइन साथीहरू थाहा भएन है, बहिनीले चाहिँ यस्तो लिएर आएको रहेछ, मलाई थाहा छैन नि त यो कतिको के बस्छ जान्छ जाँदैन। मैले फेक ट्याटु भनेर चाहिँ भनेको थियो, म प्र्याङ्क गर्नु आँटेको, लिएर आउनु भन्दाखेरि हुन्छ ल्याउँछ भनेको थियो, बहिनीले यस्तो लिएर आएको रहेछ। हेर्नु न, अब हेरौँ है त कसरी गर्छ त्यो पनि थाहा छैन मलाई। अनि कुन चाहिँले सहछ यो कहाँबाट निकाल्छ होइन। मलाई चाहिँ यो पनि मन पर्यो, यो मन पर्यो, यो बटरफ्लाई मन पर्यो, कस्तो राम्रो राम्रो रहेछ। अनि मैले चाहिँ यहाँ एउटा खुट्टामा गर्छु, तिख्रामा सुरुवाल लगाएको छु होइन, यहाँभित्र पनि सुरुवाल लगाएको छु मैले। अनि सुरुवाल माथि गरेर यहाँनिर लाउँछु, त्यसपछि मेरो बुढाले टेन्सन प्र्याङ्क गर्नुपर्छ। अनि एउटा चाहिँ म छातीमा लाउँछु, यस्तोमा यहीँनिर लाउँछु ल, यहाँ ठ्याक्कै यहाँनिर उहाँले देख्ने ठाउँमै लाउँछु म चाहिँ, खोपेर आएको भनेर। कसरी निकाल्ने आमा, यो त यो होइन हौ, यताबाट चाहिँ निकाल्नु पर्ने रहेछ, यो लाउने हो नि त, यताको किन निकाल्नु। ओएमजी, म यति यो लाउँछु ल, यो लाउँछु ल, छातीमा चाहिँ यो यतातिर ट्याप्प टाँसिदिन्छु, हेर्दै गर्नु होला।
अनि यो टिस्युले गरेको मैले चाहिँ हेर्नु न यहाँ यत्रो फोहोर फालिसक्यो है, अझै पनि बस्यो कि बसेन, कस्तो डर लागिरहेछ ऐना हेरी हेरी गरेको। अनि मलाई चाहिँ यो पहिला मैले यसो ड्याङ ड्याङ ठोकेर पनि हेऱ्यो है, यो खोलेर त्यो बच्चाहरू खेलाउन आउँछ नि, ट्याप्प खोलेर ट्याप्प टाँस्दा त बसिहाल्ने, त्यस्तो होला भनेर हान्यो, बसेन, बस्दै नबस्ने रहेछ। लास्टमा त पानीले भिजाउनु पर्ने रहेछ। युट्युबतिर टिकटकतिर सर्च गरी गरी हेरेर बल्ल बल्ल है। अब म हेर्छु कतिको भएछ, यो चाहिँ रिजल्ट देखाउँछ है त साथीहरू। होइन हेर्नुपर्छ, बिस्तारै खोल्नु पर्यो। Oh my God! Tattoo! साथीहरू ट्याटु यो चाहिँ पुस्नु पर्ने भएछ, यतातिरको जान्छ कि देख्न सक्नुहुन्छ हजुरहरूले ट्याटु। यो चाहिँ अलिक सुक्नु पर्ने हो क्यारे, हेर्नु न यहाँको राखेको। अब मैले यो बटरफ्लाई चाहिँ मैले खुट्टामा हान्छु ल, खुट्टामा, अनि यो डुकाएर राख्नुपर्ने हुन्छ। हेलो साथीहरू, मैले चाहिँ यो क्यामेरा रेडी पारिसकेको छु झ्यालमा राखेर होइन। अनि मैले आज चाहिँ यो वान पिस लगाएर बसेको छु, धेरै ओपन त छैन, यो मैले एकचोटि पनि लगाएको हो, त्यस्तै खासै धेरै ओपन त छैन नि, सो नराम्रो नभनिदिनु होला। अनि मैले थोरै ट्याटु मुनिसम्म छ तर देखाउनु नि, यहाँ चाहिँ ट्याटु देखिसकेको छु हजुरहरूले। मैले चाहिँ प्र्याङ्क गर्नको लागि फेक ट्याटु खोपेको छु यहाँ। अनि खुट्टामा पनि छ है, खुट्टामा चाहिँ म देखाउँछु, सुरुवाल लगाएको छु है, फेरि सुरुवाल वान पिस मात्र होइन, मैले सुरुवाल लगाएको छु। अनि ऊ यहाँनिर खोपेको छु, यहाँनिर खोपेको छु खुट्टामा पनि। अनि मेरो बुढो कतिखेर आउनुहुन्छ थाहा छैन नि त, अब म वेट गरेर बस्छु। वेट गर्दा गर्दै नानी खेली खेली नानी सुति पनि सक्यो बिचरा, के गर्नु है, अब यस्तै छ। नानी सुतेर पनि अब म पनि बसेर कुरेर बस्छु। आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, बहिनीलाई पनि थाहा छ, बहिनीलाई म सोधी सोधी बस्छु नि त। अब वान पिस लगाएर मैले चाहिँ यहाँ वरिपरि लिपस्टिक पनि थोरै थोरै लगाइदिएको के, रातो रातो भर्खरै खोपेर आएको भन्नुपर्छ भनेर। लु माला फुकालिसकेँ मैले, वान पिसमा सुहाउँदैन भनेर। आयो कुरेर बस्नुपर्ने हुन्छ। म चाहिँ कस्तो देख्छ हौ, एकासितै यो डाइरेक्ट देखाउन त है, यो त सरले छोप्नुपर्छ होला हौ एकछिन त, पछि डाइरेक्टली देखाउने नि त। कतिखेर आउनुहुन्छ कुन्नी, थाहा नै छैन, थाहा नै छैन। कतिखेर आउनुहुन्छ? आया म एकछिन है। कहाँ जुत्ता लगाएर आउनुभएको, जुत्ता फुकाउनु चाहिँ बाहिरै।
सुतेछ त यहाँ फुकाल्ने त।
कहाँ यहीँ भित्र नफुकाउनु न जुत्ता,
कति बेला सुतेको?
अघि नै बाबा बाबा भन्दै सुतिसक्यो त।
कहाँ जान लाग्यो र तिमी?
छोड्नु न कहाँ मेरो। अब आज मैले
मेडिकलमा पनि औषधि नै ल्याएन कि? कहाँ जान लाग्यो तिमी? कहाँ जानु?
जान लगाएको त होइन, गएर चाहिँ आएको हो। कुटाइ चाहिँ खान्छु कि खाँदिनँ मैले, कुटाइ चाहिँ खान्छु कि खाँदिनँ मैले, गएर आएको हो।
कहाँ गएर आएको?
मैले ट्याटु खोपेर आएको भर्खरै। म बिहानै गएर आएको। नगर्नु न, कस्तो रहेछ तपाईँ त यो लुक यस्तो लाग्ने, दुखिरहेछ कि नगर्नु न, कस्तो रातो भएर दुखेको भनेर यहाँ उ गरिराखेको।
निकाल न।
म पनि अघि भर्खर एक घन्टा अगाडि मात्र रुम आइपुगेको, बिहानै गएको, नानी आउने बित्तिकै सुतिहाल्यो। मैले कसैलाई पनि भनेन, नगर्नु न त।
खै हेरौँ हेरौँ। खोइ खोइ।
हेरौँ न नि।
नछुनु है, दुखिरहेछ। नगर्नु, कति दुखिरहेछ।
कहाँ खोपेको भन त?
यहीँ यहाँ
कहाँ यहीँ होइन, कहाँ खोप्न गएको?
नगर्नु न, क्या दुखिरहेछ। ऊ त्यहाँ माथि त्यो दिदीले चिन्ने ठाउँमा, ऊ यहीँ जोरपाटी
को दिदी? कहाँनिर खोपेको?
दिदीले लानुभएको।
यो हावा कुरा नगर फेरि।
खुट्टामा पनि छ, नछुनु है, खुट्टामा पनि गरेर आएको मैले। दुखिरहेछ झन्। यहाँ मैले त्यही भएर यहाँ मैले सुरुवाल हाफ सुरुवाल लगाएर पनि गएको थिएँ कि, हाफ सुरुवाल लगाएर गएको छु।
कहिले खोप्न गएको?
ऊ माथि पनि छ, नगर्नु न, दुखिरहेछ भनेको। कस्तो मान्छे रहेछ यसो ट्याटु भर्खरै खोपेर आएको भन्दैछु, दुख्दैन त मान्छेलाई। खोजिदिनु सर, सल दिनु त,
कसले भनेको तिमीलाई? खोप्न चाहिँ कसले भनेको?
सल दिनु न।
खोप्न चाहिँ कसले भनेको तिमीलाई?
मैले नै
खै एकचोटि हेरौँ, एकचोटि हेरौँ न यो।
नाच्नु, त्यहीँबाट हेर्नु, नजिकबाट हेर्नु, छुँदा चाहिँ नछुनु। के होला आज? के मैले देखाउनै नमिल्ने ठाउँमा खोपेर आएको छु त, यहाँ माथि नै देखिन, घाँटी नजिकै। अहिले यतिको लुगा जसले पनि लगाइहाल्छ नि। मैले यही लुगा लगाएर हिँड्ने मान्छे हो, दसैँ गएर आएको नि खोपेर।
जान चाहिँ कहाँ जानको? ल
मन परेन तपाईँलाई?
बाउलाउन लाग्यो हो।
मन परेन तपाईँलाई?
राम्रो काम गरेछ ताली। खोप्नुको कारण किन? मलाई एकचोटि सोधे तिमीले, एकचोटि भने मलाई।
तपाईँलाई नै सोध्नुपर्छ त सबै कुरा। तपाईँलाई भन्यो भने खोप्न दिनु नि परेन, मन नपर्ने मान्छेलाई त।
यो ट्याटु चाहिँ किन हानेको? यो
मलाई मन लाग्छ अनि तपाईँलाई खोप्नै दिँदैन तपाईँले।
मलाई भनेछ तिमीले अहिलेसम्म?
अनि तपाईँले मन पर्दैन भन्छ ट्याटु खोपेको।
यो त बिग्रिन पो थालेछ अब।
ट्याटु खोप्दै बिग्रिन्छ, ट्याटु खोप्दै बिग्रिन्छ।
खोप्नुको कारण चाहिँ किन? त्यहाँ खोप्नुको कारण किन?
यहाँ खोप्दा चाहिँ के भएछ त? यहाँ खोप्दा के भएछ?
यो छातीमा कसले खोप भनेको तिमीलाई?
अनि यतिको लुगा त जसले पनि लगाइहाल्छ। यहाँ भन्नु मन्तिर खोपेको भए एउटा कुरा,
यो चाहिँ नाङ्गै नाङ्गै हिँड न, फुकालेर पुरा छ।
नाङ्गै त किन हेर्नु पर्यो, यतिकै देखिरहेछ त ट्याटु।
ए देखाउनलाई हिँडे खोपेको, देखाउनलाई खोपेको।
देखाउनलाई त यहाँ मन लागेर नि। राम्रो छैन भनेको फुल हेर्नु न, कस्तो राम्रो फुल खोपेर आएको छु
खोप्नु चाहिँ कसले भनेको तिमीलाई भन त?
मैले नै।
लाज सरम नभएको के अनुहार देखाउँछ तिमीले फ्यामिलीमा?
खोप्नु मिल्दैन त, जसले पनि खोपिरहेको हुन्छ त। ट्याटु खोप्दा यो नराम्रो मान्छे नै हुन्छ।
तिमीलाई छातीमा चाहिँ कसले खोप भनेको?
छाती हो यो, घाँटीमा छ नि।
खास खोप्नुको कारण किन भन त? ट्याटु हान्नुको कारण किन?
मलाई मन परेर मलाई खोप्न मन लागेर भन्दैछु त, के खोप्नुको कारण चाहिँ कस्तो आउँछ त?
कसले उचालेको तिमीलाई?
कसले उचाल्नु पर्छ त मलाई चाहिँ? नगर्नु है, छोड्नु, दुखिरहेछ।
मलाई त खै के भनौँ यार, के हिसाब, अलिकति लाज सरम हुनुपर्छ के।
लाज चलाउँदै किन नि?
यो ट्याटु चाहिँ के, ट्याटु खोप्न किन खोप्नु पर्यो?
ट्याटु खोप्दैमा के हुन्छ भन्नु त? किन खोप्छ त? मन परे
किन खोप्नु पर्यो?
मलाई भनेछ एकचोटि तिमीले, मलाई भनेछ एकचोटि तिमीले, एकचोटि त भन्नुपर्छ नि। घरतिर के सोच यार, एउटा बुहारी मान्छे भएर यस्तो गर्ने।
ए बुहारी मान्छेले चाहिँ खोप्नै नहुने, नत्र के गर्नै नहुने, लुगा वान पिस पनि लाउनु नहुने।
तिमीलाई ट्याटु चाहिँ कसले खोप भनेको? ट्याटु चाहिँ
ट्याटु खोप्दैमा के हुन्छ ल भन्नु त मलाई, भन्नु ट्याटु खोप्दैमा के हुन्छ?
यो यहाँ खोप्नुको कारण किन?
नराम्रो चाहिँ हुन्छ।
तिम्रो हातमा पनि खोप्न सक्छ।
म केटा मान्छे हो र हातमा खोपेर हिँड्नलाई?
ए केटी मान्छे चाहिँ यहाँ खोप्नु पर्ने?
अनि यो खोपेर मेरो रहर हो, खोप्यो देखाउनै पर्छ भन्ने छैन। यो लुगालाई यो वान पिसले देख्दै देख्यो, अब कुर्ता लाउँदा देख्दैन, के को काम?
तिमी यहाँ देखिहाल्नु नि, देखाइहाल्नु नि त तिमीले अहिले पनि
तपाईँलाई देखाउँदा चाहिँ के भयो? म बाहिर मान्छेलाई देखाएर हिँडेको छैन,
देखाएर हिँड न। अब
मलाई मन परेर पो खोपेको त, खोप्नै नहुने हो।
खोप्न चाहिँ कहाँ कहाँ हुने? हातमा खोप्नु पर्ने।
मलाई मन पर्दैन थियो नि त, मलाई मन परेको ठाउँमा खोपे भयो।
मलाई त ट्याटु खोपेको मन पर्दैन फेरि, मैले भनेको छु।
मेरो पनि रहर हुन्छ नि त, मलाई मन पर्यो मैले खोपेँ नि।
कसले खोपेको? पैसा कसले दियो भन्नु त? कति गयो? एउटा आमा भएपछि थाहा हुन्छ नि त।
ए आमाले चाहिँ खोप्न नहुने,
ए पैसा कति गयो? कसले तिर्यो पैसा? फ्रीमा त गरेन होला पक्कै पनि।
फ्रीमै त खोप्थ्यो नि।
हावा कुरा नगर है, पैसा कति सकायो भन त। हाँसेर टर्ने होइन नि फेरि। कति गयो पैसा?
गेस गर्नु न,
ए कस्तो न्यु खोज्ने कुरो गर्छ?
यहाँ 10,000
कहाँबाट दियो 10,000? म भोलि पर्सि पैसा दिन्छ भनेर होला, कोसँग ऋण माग्यो होला, फेरि मैले थाहा मात्र हुनु पर्यो नि।
दिदीले लगिदिएको हो, दिदीले नै खोपिदिनु भएको।
जानेको छु नि मैले तिमीलाई ट्याटु
के जानेको छु नि तपाईँले चाहिँ? मैले चाहिँ यहाँ खोप्नै नमिल्ने नत्र होला भन्नु न, खोप्नै नमिल्ने केटी मान्छेहरूले खोपेर हिँडेको हुन्छ त। अनि रहर हुन्छ, ल म मेट्न जान्छु, नत्र भोलि नै मेट्न जान्छु, तपाईँलाई मन पर्दैन भने।
मलाई त मन पर्दैन, मलाई त
झन् मलाई पनि तपाईँको बुढी पनि, ओहो मनोज तामाङको बुढी पनि हट भएर
अलिक
पट भएर
जिस्काउनु होइन, मलाई साँच्चै रिस उठिरहेको छ फेरि।
खुट्टामा किन खोक्यो त पट भएर भन्दा भोलि यत्रो कन्टुला
कस्तो लाज शरम। अझ पट हुन्छ वा सर्ट पाउँछ फेरि।
पट। अनि
घरतिर के सोच्छ भन त? कसलाई देखायो, कसलाई थाहा छ ट्याटु खोपेको?
देखाउँदिनँ नि त म तपाईँलाई, कसलाई थाहा हुनु, म आफैको छोरीलाई थाहा छ।
उता बहिनीलाई भन्यो,
को बहिनीलाई?
बहिनीलाई
बहिनीलाई चाहिँ किन भन्नु पर्ने?
दिमाग के हिसाबले दिमाग खाएको कि किराले खाएको?
ल यहाँ आउनु त, म एउटा कुरा भन्छु तपाईँलाई।
पक्न
यहाँ आउनु त।
अलिकति केटी मान्छे भएपछि, बुहारी मान्छे भएपछि अलिकति लाज सरम भन्ने पनि हुन्छ। हरेक चिज हुन्छ, हरेक चिजलाई सोचेर गर्नुपर्छ। त्यसो गर्न मिल्छ त्यसरी?
ए कस्तो मान्छे रहेछ तपाईँ त। मैले अहिलेसम्म त्यस्तो के बेइज्जत गरेर हिँडेको छ त?
अहिले ट्याटु खोप्दा बेइज्जत भएन?
यो ट्याटु खोप्दै बेइज्जत हुन्छ ल भन्नु त, यो ट्याटु खोप्दै बेइज्जत
ट्याटु खोप्दैमा बेइज्जत हुँदैन? कस्तो कुरो गर्छ
के बेइज्जत हुन्छ ट्याटु खोप्दैमा ल भन्नु त?
तिमी? बुहारी मान्छे हो कि होइन?
नराम्रो के छ? मान्छे बुहारी मान्छेले खोप्नु हुँदैन यो संसारमा, नत्र त्यो अर्काको श्रीमतीहरूले चाहिँ ट्याटु खोपेको हुँदैन। ए ल मैले थाहा पाएँ, अब ट्याटु खोपेकोहरू चाहिँ बिहे नगरेको केटीहरू, ट्याटु नखोपिकन हो कुर्ता सुरुवाल साडी लगाएर हिँडेको चाहिँ अर्काको बुढी नत्र होइन?
मलाई ट्याटु खोप्ने केटी मन पर्दैन फेरि।
के थाहा नि, हेर्ने बेला हेर्छु होला त्यस्तै त्यस्तै केटीहरू।
हेर्छ नि, मुख मुखै गर्ने होइन है फेरि, मैले भनेको छु फेरि।
मेट्न जाऊ, कति लाग्छ मेट्न जाऊ, मलाई त मन परेन।
मेट्छु नि त, तपाईँलाई मन पर्दैन भने मेट्छु नि त, मैले भनिहालेँ त।
तिम्रो अर्को ठाउँमा खोप्न सक्छ त, हातमा खोप्न सक्छ।
हातमा यत्रो नसै नसा भयो, यत्रो हातमै।
लो खुट्टामा ठिक छ, लो खोइ खोइ देखाउ त, खुट्टामा देखाउ।
अह दुखिरहेछ यहाँ।
ल त्यहाँ ठिक छ, त्यहाँ दुनियाँले देख्ने ठाउँमा खोपेर हुन्छ?
दुनियाँले देख्ने ठाउँमा रे आमा, म कुर्ता लाउँछु मैले यहाँसम्म, यति मात्र देख्छ, यति मात्र लुगाले यति मात्र।
कुर्ता सबै लुगा त्यहाँ छ। यो लुगा किन लगाएको त अहिले?
अनि अघि खोप्नलाई अप्ठ्यारो हुन्छ भनेर लगेर गएको नि लगाएर।
ए
कुर्तामा त अनि अलि मिल्दैन भनेर नि।
ट्याटु खोप्ने कमिला जस्तो मान्छे ट्याटु खोप्ने हाँस्ने होइन नि फेरि। ल चोटी त सोध्न सक्छ त। मैले हाँसेर बस्ने होइन, मैले भनेको छु कहाँ खोप्न गएको त्यो मेटा जाऊ मैले भनेको छु।
मैले चाहिँ खोप्नै नमिल्ने तपाईँलाई, कस्तो दुख्छ नि त। अब अहिले नै मेट्नु मिल्दैन भनेको छ, मेट्नु पऱ्यो नि।
रुमबाट निस्किन पाउँदैन नि फेरि यस्तो हिसाबले मैले भने।
मैले चाहिँ के यो ट्याटु खोप्यो भन्दैन, मैले ट्याटु खोपेँ है साथीहरूलाई हेर्नु त भन्दै निकालेर हिँड्छु।
भिडियो भ्लग बनाउँदा के हुन्छ देख्दैन? डेली भ्लग बनाउनु पर्दैन?
यो लुगा लायो भने मात्र देख्छ ल, मैले कुर्ता लायो भने मैले देख्दैन। मेरो म कुर्ता लाएर त हिँड्छु नि जहिले। यो त अलिक खोप्नलाई अप्ठ्यारो हुन्छ भने मेरो रहर थियो, मैले भने त मेरो रहर थियो, मैले खोपेको, म देखाउनलाई खोपेको होइन भनिरहेको छु त। मैले देखाउनलाई मात्र खोप्छ मान्छेहरूले ट्याटु, नदेख्ने नदेख्ने ठाउँतिर त खोप्छ मान्छेहरूले, कि त्यो नदेख्ने ठाउँतिर खोप्ने मान्छेहरू नङ्गै हिँड्छ ट्याटु देखाउनलाई। बुढी मान्छेले पनि खोप्नु मिल्दैन नत्र त्यो
भ्लगमा के गरेर बनाउँछ? भ्लग के गरेर बनाउँछ?
कुर्ता लाउँछ बनाउँछ। भ्लग बनाउँदा कि जहिले म यो वान पिस लाएर बनाउँछु ल।
कि ट्याटो खोप्दा पनि भ्लग बनायो?
तपाईँले गाली गर्छ भनेर नि बनाउनु मन थियो।
एउटा हुनुपर्छ नि यार। छ्या, खत्तमै गरे क्या यार तिमीले त लास्टै।
अहिले झन् गीत चलिरहेछ नि, कता हिँडेको बिजुली बालेर, बिजुली खोप्नु पर्ने रहेछ, अनि हाट भएर पट भएर
जिस्किने कुरो होइन, मैले भनेको छु फेरि
त्यो गीतले बिगार्यो
गीतले बिगार्छ यसले।
होइन के, बिगार्यो भन्नु होइन, त्यो गीतले गर्दाखेरि मलाई कस्तो हट भएर पट भएर भन्न हिँड्न मन लाग्यो।
अहिले कपाल सपाल भूत लागेर
भोलि नखोप, मेटाउन जान्छु नत्र म।
अहिले नै जाऊ, के को भोलि, अहिले नै जाऊ।
खोइ दिनु, हावामा नगर्नु भनेको छ, आज खोपेको हावामा नदेखाउ।
मलाई त साँच्चै रिस उठिरहेछ यो। सिराक ओढ न, सिराक। अच्छा सिराकै उठाउ त,
ए त्यहाँ नानी सुतिरहेछ, नानी
हावामा ल नानीलाई लाग्दैन। ल ल सिराकले मजाले राम्रो होस्, ट्याटु दिएकोस्, राम्रो दिएकोस् है। ल यस्तो गरेर गर्छ त। मलाई साँच्चै रिस उठिरहेछ भनेर मैले भनेको छु, साँच्चै रिस उठिरहेछ।
भर्खरै खोपेर आएको भन्दैछु, झन् दुखिरहेछ, झन् कहाँ कहाँ के के गर्छ।
हावामा हावा छिर्छ त अनि।
औ त कस्तो मान्छे रहेछ। त्यही भएर मैले सल्लाह नगरिकन किन खोपेको भने तपाईँलाई खोपेको मन पर्दैन भने होइन, मेरो चाहिँ रहरहरू
होइन होइन होइन, मलाई यता सुन, होइन मलाई मन नपर्ने होइन है। ट्याटु खोप्नुको कारण सिधै यहाँ खोप्नुको कारण किन यहाँ खोप्नु?
नहान्नु न।
मलाई चित्त बुझ्थ्यो तिम्रो हातमा गरेको भए मलाई चित्त
यहाँ चाहिँ खोप्न नमिल्नुको कारण के हो नि? यहाँ खोप्न मिल्दैन, छातीमा चाहिँ खोप्न मिल्दैन र छातीमा खोप्न मिल्दैन भनेर के छ?
यहाँ हातमा खोप्न सक्दैन तिमीले।
अनि हातमा खोप्नै मिल्दैन र भयो। मलाई रहर यहाँ थियो भन्दैछु त, कस्तो मान्छे रहेछ तपाईँ त यार।
मलाई चित्त बुझ्थ्यो, मैले भन्दैछु मलाई चित्त बुझ्थ्यो, हातमा खोपेको भए चाहिँ मलाई चित्त बुझ्थ्यो है।
मलाई मन पर्दैन नि त हातमा खोपेर हिँड्ने,
बरु त्यहाँ खोप्नु भन्दा चाकुमा खोप न।
आफै खोप्नु नि त।
खोप्छ।
कस्तो कस्तो कुरो गर्छ यो मान्छे।
मेट्न जाऊ, मेट्न जाऊ,
कस्तो मान्छे रहेछ तपाईँ त, मन पर्दैन भने सिधै राम्रो मुखले भन्नु न मलाई मन परेन भनेर।
मेट्न जाऊ। म होइन होइन, मेट्न जाऊ। म त भनेको छु
तपाईँले नै मेट्नु।
मेट त त्यो आठ न सफा गुन्डिने बनाएर हिँड्ने कि क्या हो? इज्जतको पनि ख्याल गर्नुपर्छ बुहारी मान्छे भएपछि।
के को इज्जत? बुहारी मान्छेले चाहिँ ट्याटु खोप्नु मिल्दैन? मिल्छ ल, मिल्छ। अहिलेको जमानामा हाफ प्यान्ट लाएर पनि हिँड्न मिल्छ। मैले नलाएर हिँडेको भएर मात्र तपाईँले हेपेको।
तिमीलाई मैले पाइन् नल भनेछ,
सुहाउँदै सुहाउँदैन त मलाई, के लाउनु
अलिकति ज्यान सान भएको सुहाउनु।
हो? अनि प्यान्टहरू हाफ प्यान्ट लाउन चाहिँ मिल्ने, हाफ प्यान्ट लाउँदा चाहिँ इज्जत नजाने, यो ट्याटु खोप्दा चाहिँ इज्जत जाने, कुर्ता लाएर छोप्ने ठाउँतिर चाहिँ इज्जत जाने।
हाफ प्यान्ट लाउन पनि सुहाउँछ फेरि, यस्तो बाँस जस्तो मान्छे प्यान्ट लाउँदा सुहाउँछ।
अनि के भन्नुभएको त अहिलेको जमानामा ट्याटु खोप्छ नि के भयो त? हाफ प्यान्ट लाएर चाहिँ हिँडारे सुहायो भने अनि ट्याटु लाउन खोप्न चाहिँ नमिल्ने? अहिलेको जमाना उहिलेको जमाना हो र। जान्छु,
बाहिर निस्क्यौ न त्यस्तो त।
यहाँ आउनु न। भत्ताभुङ्ग पार्नुभयो, हेर्नु मैले पट्याएर राखेको। अब यो लुगाले पनि काली हेर्नु। यहाँ आउनु त, आउनु त। मैले प्र्याङ्क गरेको हो कि तपाईँले यतातिर ट्याटु खोप्न सक्ने मान्छे हो त? यहाँ सुई लाउनलाई त डर लाग्ने मान्छे। दुख्दैन, जान्छ अरे, जान्छ यो अहिले नमेटाउनु न रहर।
खोइ हेर न, होइन खोइ खोइ
ल त्यो खोपेको त होइन नि। ट्याटु भन्नाले स्टिकर हो क्या यो, बहिनीले, जेठी बहिनीले नै, काली बहिनीले ल्याइदिएको हो अस्ति नै। गयो पुस्दाखेरि नै जाने रहेछ यस्तो ट्याटु। खुट्टाको पनि त्यस्तै हो।
खोइ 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 हेरौँ हेरौँ न, हेर।
होस् होस् नगर्नु, हाफ सुरुवाल लगाएर बसिरहेको छु कि मैले, नगर्नु न। ओ इ इ गयो त अनि। कुटाइ पनि खायो मैले चाहिँ।
होइन होइन कि
एकदमै नराम्रो प्र्याङ्क गरेँ होइन, झुक्किने खालको प्र्याङ्क। अनि सो साथीहरू यता आउनु न। सो साथीहरू अहिलेको जमानामा पनि ट्याटु खोप्न मिल्दैन भन्ने हुन्छ र? त्यो बच्चाको आमाहरूले, बुहारी मान्छेहरूले चाहिँ मिल्छ त? तपाईँ कहिलेको उहिलेको जमानाकै हुनुहुन्छ क्या हो?
होइन होइन
मैले यस्तो नराम्रो देखाउनु खोजेको होइन नि त। यो वान पिस लाएर त्यो पनि यो खासै ओपन पनि छैन यो लुगा खासै होइन। मैले यही घाँटी नजिकै त खोपेको हो नि, त्यो पनि रियलमा हो र। यो फेक हो, यो फेक, यो फेक हो, यो फेक भनिरहेको छु त।
भए पनि ल मान्छेले के सोध्छ थाहा छ अहिलेको समय? यस्तो हो कि म के भन्न चाहन्छु भने अहिलेको समयमा ट्याटु खोपेर हिँड्दाखेरि होइन, कहाँ कहाँ के टिक्रा कहाँ कहाँ नहुने नहुने ठाउँतिर खोप्छ नि त धेरै जसो। म चाहिँ के भन्न चाहन्छु भने सायद उहाँहरूको अब के भन्छ रहर हुनसक्छ, अब हरेक चिज हुनसक्छ है।
के पनि हुँदैन, रहर त रहरले त खोप्छ नि।
तर भए पनि अरू मान्छेले चाहिँ कस्तो सोच्छ भने अलि नराम्रो दृष्टिकोणले हेर्छ। तर म चाहिँ के भन्छु भने बरु त्यसरी खोप्दै नखोपो, अरूले नराम्रो दृष्टिकोणले पनि नहेरोस् भन्न चाहन्छु कि। तर ट्याटु खोप्दैमा नराम्रो दृष्टिकोणले हेर्नुपर्छ भने पनि हामी केटा मान्छेको सोच हुँदैन है, तर केटा मान्छेहरू हामी केटा मान्छेहरू त्यसरी छोरी मान्छेले ट्याटु खोप्दाखेरि चाहिँ नराम्रो दृष्टिकोणले नहेरिदिनु होला, म चाहिँ त्यही भन्न चाहन्छु। तर म चाहिँ मुनालाई चाहिँ किन गाली गरेको भए भने होइन, मुनालाई किन गाली गरेको भने अब ट्याटु भन्ने बित्तिकै अब मलाई चाहिँ खै मलाई त मनै पर्दैन कि ट्याटु। सो त्यसैले अनि मलाई चाहिँ आफूले भन्दा पनि घरतिर गाली गर्छ कि न के भन्छ कि आमा बुवाहरू दाइहरू कसैले के भन्नुहुन्छ कि भनेर मलाई डर लाग्छ कि, त्यही भएर चाहिँ बरु खोप्दै नखोपोस् ढुक्क कि किन खोप्नु पर्यो होइन। जे जस्तो छ आफू त्यसैमा हिँड्ने हो, नभएको चिजहरू खोपेर ट्याटु खोप्दैमा ठुलो मान्छे हुने होइन पनि होइन। अनि कसैको फोटो खोप्दैमा के के खोप्दैमा ठुलो मान्छे हुने होइन नि त। अब आफूमा जे छ जस्तो छ अब आफैभित्र हुनुपर्छ कि, बाहिरतिर देखाएर के फरक पर्दैन। सो त्यही भन्न चाहन्छु म चाहिँ है, त्यही हो।
ओहो, तपाईँको कुराले अल्छी लाग्यो मलाई। ल साथीहरू, मेरो बुढालाई चाहिँ मनै नपर्ने चिज थियो होइन, मैले चाहिँ प्र्याङ्क गरिहालेँ। त्यो पनि कहिलेदेखि बोकेर हिँडिरहेको थियो के त्यो।
मैले विश्वास किन गरेको थाहा छ? ट्याटु खोपेको रे छुन दिएन यसले होइन, मैले फेक जस्तो पनि लागेको थियो। तर कस्तो लाग्यो भने अस्ति नै मुना अनि हाम्रो यता दाईहरू सल्लाह गर्नुभएको थियो क्या, ट्याटु खोप्ने हो ट्याटु खोप्ने हो, फ्रीमा गरिदिन्छु भन्दै हुनुहुन्थ्यो। सो मैले म नभएको बेला यसले यसो मलाई देखाउनकै लागि यसले यस्तो गरेको हो कि भनेर ट्याटु खोपेकै जस्तो लाग्यो कि मलाई चाहिँ। त्यसैले चाहिँ नत्र भने त कहाँ शङ्का गर्थेँ मैले।
ल ल ल, thank you so much सबैजनालाई।
कसरी जान्छ ल यो?
यो जाँदैछ त पानीले नै जान्छ नि अहिले, केही असर चाहिँ हुन्छ कि हुँदैन थाहा भएन, मैले पुछिहाल्नुपर्छ एकछिनमै। अनि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, किनभने प्र्याङ्क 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 मात्र नभनिदिनु होला। आज मैले मौका पारेको बेला, नत्र बुढाबुढी जहिले रुममा सँगै हुन्छ नि त, अनि यो प्र्याङ्क त गर्नै पाउँदैन मैले। अरू प्र्याङ्क भनेको त क्यामेरा लुगाएर गर्छ, यो प्र्याङ्क भनेको त अनि म बाहिर गएको हुनु पर्यो कि त बुढो बाहिर गएको बेला गर्नु पर्यो होइन, नत्र त हुँदैन। त्यही भएर मौका पाएँ मैले, कहिलेदेखि बोकेर हिँडेको चौका, मौकामा चौका हानिदिएको आज मात्र।
कहाँ किनेको? कहाँ किनेको?
खै कुन के थाहा मलाई, बहिनीले किनिदिएको अस्ति न, किनेर ल्याइदिएको, मलाई थाहा छैन नि त कहाँ पाउँछ के पाउँछ। अब मान्छेहरूले प्र्याङ्क गरेको देखेँ, ओहो मेरो बुढालाई पनि यो प्र्याङ्क गर्नु पर्यो भनेर सोचेँ। अब म त्यस्तो मान्छे त होइन, मलाई पक्कै गाली नै आउँछ बुढोले भनेर। अनि त्यही कारणले चाहिँ अनि मैले बहिनीलाई सोधेको, बहिनीलाई स्टेसनरीतिर पाउँछ होला म ल्याएर आउँछु भन्नुभएको थियो कि। अनि अस्ति आउँदाखेरि ल्याएर आएछ, मैले ब्यागमा लुकाएको लुकाएकै भयो नि त। अनि मौकामा त thank you सबैजनालाई। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई फुल वाच गरिदिनु होला भन्दै छुट्टिन चाहन्छु। बाई।